अन्धा हुन्छन् सत्तामा बस्नेहरू, यस्तै भइरहन्छ, सत्ता यस्तै रजाइ गर्न पाइन्छ भन्ने उनीहरूलाई भ्रम हुन्छ। तर भित्रभित्र के भइरहेछ जनताको बिचमा आक्रोशको पारा कति टर्यो छ त्यो जोड घटाउ गर्दैनन्। एकैचोटि कतिखेर थाहा हुन्छ भने जब विस्फोटन हुन्छ अनि बल्ल आउँछ, हो त्यो थाहा हुन्छ।
भाग्नुपर्ने अवस्था आउँछ, लखेटिनुपर्ने अवस्था आउँछ।
अनि करप्सनको पीडा हामीलाई छैन? किन छैन हामीलाई करप्सनको पीडाले? आज हेर्नु त, सहकारीको दुध, सहकारीमा यत्रो पैसा भएको छ। आज हामीले देशभरि न्युज सुनिरहेछौँ, सहकारीबाट पैसा झिकेर ट्रिटमेन्ट गर्न नपाएर मान्छे बिरामीहरू मरिरहेछन्।
हो हो
दुधको पैसा किसानहरूले पाएको छैनन्, अरबौँ रुपियाँ चाहिँ उहाँ बिजुलीको बिल तिर्नु पर्दैन भन्छन्, गरिब मान्छे मरेका मरै छन्। अनि त्यस कारणले त्यसको निम्ति राजनीति गरे होइन र हामीले? यी ठुला बडाको निम्ति मात्रै हो र, भ्रष्टाचारीको निम्ति मात्रै हो र? हामी त जनताको निम्ति राजनीति गरेको होला नि।
सडकमा चाहिँ हिँडी हिँडी बुढो भयो हो त म, विद्यार्थीहरू देखेर। त्यस कारणले अहिले त त्यस्तो देखिन्न त बाटोमा त। केही पीडितहरू
यहाँ त विद्यार्थी पनि त विभाजित भए नि त, दल दलमा छन्, दलको दलदलमा छन् उनीहरू पनि।
हो दलको दलदलमा छन्। हेर्नु, पहिले यस्तो हुँदैन थियो।
म सत्तामा हुँदै गर्दा सर्वमान्य मै हुँ, कानुन बनाएर जनतालाई पेल्छु, नेभर, त्यो हुँदैन। जनताले यदि जनतालाई हामीले राम्रो गर्न सकेनौँ र जनताले अब यो सरकारले ठिक गर्दै छैन है भन्ने लागेपछि जनताको अगाडि कसैको केही लाग्दैन। त्यस कारणले हामी सत्तामा हुँदै गर्दा पनि जनतालाई हेरेर निर्णय गर्नुपर्छ, नेतालाई।
यो 5 वर्ष हदम्यादले हामीलाई कहाँ पुर्याउँछ?
राणाकालमा पनि तपाईँको चाहिँ नि यदि बाजेले बदमासी गरे रहेछ भने नातिले पनि त्यो क्षतिपूर्ति गर्ने चलन थियो त्यस्तो बेलामा त। अब अहिले तपाईँको चाहिँ कसरी भ्रष्टाचार गरेर 5 वर्षभित्र चाहिँ उजुर बाजुर पऱ्यो भने ऊ सजायको भागी हुने, नभए चाहिँ भएन कतैबाट भएन भने ऊ उम्कने। यो चाहिँ भ्रष्टाचारीले नै ल्याएको चाहिँ नियम हो यो।
अहिले त नयाँ जमाना छ, नयाँ टेक्नोलोजी छ, नयाँ तरिका तौर तरिकाहरू छन् क्रान्तिका, परिवर्तनका, होइन, सत्ता उल्टाउने। उनीहरूलाई डर लाग्दो रहेनछ, हामीलाई उल्टाउने शक्ति यहाँ तयार भइरहेको छ, हामी जोगिनुपर्छ भन्ने त्यो केही हुँदो रहेनछ है।
कतिपय कुरा चाहिँ यस्तो हुँदो रहेछ कि पावरमा बस्दै गर्दा नि तपाईँले त्यो ग्रासरुटको मान्छे उनीहरूसँग भेटेकै हुँदैन। हेर्नुहोस्, किन त्यो ग्याप हुन्छ?
ग्याप हुन्छ।
किनभने अब त्यो कर्मचारी तन्त्रले भेट्या हुन्छ, सरकारको संयन्त्रले होइन, अब पार्टीका पनि ठुल्ठुलै लिडरहरूले मात्रै भेट्या हुन्छ र जो त्यो कुर्सीमा बसेको हुन्छ त्यो मान्छेलाई गएर राइट कुरा भन्ने हिम्मत धेरै कम मान्छेको हुन्छ।
भविष्यमा हामीले भ्रष्टाचार गर्न सक्छौँ, भ्रष्टाचार गऱ्यौँ भने त्यो भ्रष्टाचार गर्नका लागि उम्किने बाटो अहिलेदेखि नै ठ्याक्क बनाऊ,
हो त्यो ठ्याक्कै ठ्याक्कै हो। त्यो जसलाई भ्रष्टाचार गर्ने अभ्यास छ, इन्साफ गर्ने ठाउँमा सेटिङमै मान्छे पठाएका छन्, त्यो पनि चाहिँ छानी छानी कसलाई गर्ने हो कसलाई उम्काउने हो भन्ने कुरा पनि चाहिँ भइ नै राखेको छ, हामीले देखिरहेका छौँ नि।
त्यो अर्को भ्रष्टाचार हो फेरि।
त्यो अर्को भ्रष्टाचार हो यो।
म त भनिदिन्छु, मैले इभन शेरबहादुर दाईलाई पनि भन्छु, मेरो सभापतिलाई। अस्ति तपाईँहरूले सुन्नुभयो त, मैले त राज्य व्यवस्थामा होइन प्रधानमन्त्रीजीलाई भने त अख्तियारको चिफमा चाहिँ नराखौँ पोलिटिकल मान्छेहरू, जनताले विश्वास गर्न छोडिसके।
हो,
अब तपाईँ र शेरबहादुर दाई भनेको अब थोरै मात्रै हो पोलिटिक्स गर्ने, उत्तराधारमा हो।
उत्तरार्धमा हो
त्यस कारणले तपाईँहरूले चाहिँ मुलुकलाई एउटा राम्रो डिरेक्सनमा हुल्दिनुहोस्, कि हाम्रो माग हो त्यो, किन देशको माग हो भनेर भने त मैले, देशको लागि गर्नु परेन अब भनेर मैले भने त।
कम्तीमा। अब त देशको लागि गरे भन्ने पार्नुहोस्।
त्यो पहिरामा परेर चाहिँ ढाड भाँचिएका लथालिङ्ग भएकासँग म हिजो ट्रामा सेन्टरमा गएँ। अब त्यो बिरामीले चाहिँ मसँग भनेको कुरा के हो भने बरु मर्या भए यो बिजोग सहनु पर्ने थिएन, देख्नु पर्ने थिएन भने जस्तो कति पीडा छ जनतालाई हेर्नुहोस्।
कति पीडा छ, दिउँसै रात पार्छन् नि होइन नेताहरूले,
त्यस्तो त होइन, उहाँलाई लागेको कुरा बोल्नुभयो भने मलाई जे कुरा फिल भएको थियो मैले उहाँलाई राखेँ।
कहाँ लाग्ने कुरा हुन्छ थाहा हुँदैन। हामीले चाहिँ कसरी कसरी कुन कुन फन्डा अपनाएर कसरी चाहिँ मान्छे लिएर भर्ती गरिरहेका छौँ थाहा हुँदैन।
होइन, त्यो कुरा मलाई चाहिँ यस्तो लाग्छ कि नेताहरूले नि
बङ्गलादेशको चाहिँ ती शासकहरूलाई यसरी चाहिँ भाग्नु पर्ला भन्ने नै थिएन।
थिएन।
अब
त्यसमाथि फेरि नेपालको भन्दा त तिनले त राम्रो अवस्था बनाएको हुन्छ, आर्थिक समृद्धितिर देशलाई डोराएको।
हो त, आर्थिक समृद्धि त कति थियो कति यहाँ भन्दा त हेर्नु।
मैसँग शक्ति छ भनेर भन्दै गर्दा पनि मैले नराम्रो काम गरेँ भने त जनता उत्तर जनता गरेर कसको के लाग्छ?
बङ्गलादेशमा देखेकै हो, श्रीलङ्कामा देखेकै हो, अफगानिस्तानमा देखेकै हो, अन्यत्र पनि देखायो हो हामीले।
बङ्गलादेशमा देख्यौँ, श्रीलङ्कामा देख्यौँ, देखेन? देखेको छैनौँ? अब यहीँ पनि त राजालाई पनि त त्यत्रो भयो, उहाँले स्वेच्छा छोडेर जानुभयो होइन।
तपाईँहरूले नै फाल्नुभयो।
सबभन्दा आश्चर्यको कुरा के छ भने नसिक्ने, पाठै नसिक्ने, सचिँदै नसचिने यस्तो समस्या पर्यो।
कहीँबाट पाठ नसिक्ने,
त्यस कारणले जनतामा असाध्यै ठुलो आक्रोश छ, निराशा छ।
यो चाहिँ बढ्दै जाँदा विस्फोटन हुन्छ नि।
सत्ता पक्षमा सबै भ्रष्टाचारी छन् र छैनन् नि त। सत्ता पक्षलाई पनि त टेन्सन छ, भोलिको भविष्य, मुलुकको भविष्य सत्ता पक्षलाई छैन र।
त्यही त नि,
अनि त्यस कारणले गर्दा सत्ता पक्षका सांसदहरू पनि कसरी राम्रो कानुन बनाउने, भ्रष्टाचारलाई कसरी चाहिँ निरुत्साहित गर्न सकिन्छ भनेर अहिले पनि हामीले थोरै बसेर पनि कसरी गर्ने भने छलफलै गरेर आयौँ।
हो,
के भन्लान् दुनियाँले तपाईँ चाहिँ 5 वर्षभित्र उजुरबाजुर गर्न पाइने नत्र चाहिँ नपाइने भन्ने त्यो त ठुलो खेल छ नि। यो त भ्रष्टाचारीहरूकै योजना हो। यो जनताको पनि सहने हद हुन्छ। जनताले तपाईँ चाहिँ सधैँ सहेर बस्दैन र विरोध तपाईँ चाहिँ नि अब भित्रभित्र चाहिँ अब डढेलो लगाइरहेको हुन्छ। जब निर्णायक विस्फोट हुन्छ बल्ल चाहिँ सत्ताधारीहरू खङ्रङ्ग पर्छ।
मुलुकै नरहे पार्टी रहन्छ र भोलि।
त्यही भनेको,
सरकार भनेको त पार्टी होइन नि, देशको गार्जेन्ट हो।
त्यही त हो।
गार्जेन्टले राम्रो काम गरेन भने के हुन्छ हालत?
नमस्कार दर्शकबिन, भ्रष्टाचार गरेको 5 वर्षभित्र मुद्दा दायर भयो भने मुद्दा लाग्ने, नभए कानुनले नछुने जुन किसिमको प्रबन्ध गरिँदैछ भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबाट त्यो प्रबन्ध गर्ने जुन तयारी सरकारले गरिराखेको छ यसको चौतर्फी विरोध भइराखेको छ र विभिन्न क्षेत्रले विभिन्न तरिकाले यसको विरोध गर्दै आएका छन्। देशमा निकै धेरै आक्रोश छ, वितृष्णा छ, घृणा छ र यो किसिमका व्यवस्थाहरूले त्यो घृणालाई, त्यो आक्रोशलाई, त्यो असन्तोषलाई थप मलजल पुर्याउँछ। र भर्खरै एउटा बङ्गलादेशको घटना छ उदाहरणका लागि, एउटा बिम्बका लागि, त्यही जस्ताको त्यस्तै हुन्छ होइन, तर लखेटिने दिन आउँछ आउँदैन, त्यो आउन सक्छ। किनभने यो बङ्गलादेशमा मात्र भएको छैन, यो फरक फरक प्रकृतिमा फरक फरक प्रवृत्तिमा भयो होला। भर्खरै मात्र श्रीलङ्काको हामीले देखेकै हौँ, अफगानिस्तानको देखेका हौँ र अन्यत्र पनि यो किसिमका तयारीहरू भइराखेका छन्। नेपालमा त्यसको यस्तै कामहरू, यस्तै कर्महरू हुने हो भने के होला? हामी विशेष गरेर यो 5 वर्षे हदम्यादको विषयमा कुरा गर्नका लागि यहाँ उपस्थित भएका छौँ। हामीसँग राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ, सदाबहार प्रतिपक्षी। नमस्कार, स्वागत गरेँ, धन्यवाद पनि।
नमस्ते।
यो 5 वर्षे हदम्यादले हामीलाई कहाँ पुर्याउँछ? यो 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 होला नहोला, तपाईँहरूले विरोध गर्नुहोला, कसले विरोध गर्ला, तर यो कहाँबाट आउँछ यस्तो बुद्धि शासकहरूमा कि 5 वर्षसम्ममा मुद्दा दायर भयो, भ्रष्टाचार गरेको भने लाग्छ मुद्दा, त्यसपछि आनन्द बिन्दास भन्छ नि अहिलेको भाषा, बिन्दास पाराले जहाँ जाँदा नि हुने भयो। 5 वर्ष त गायब भयो, 5 वर्ष त एउटा ठुलो नेताको घरमा लुके पनि भयो।
यो चाहिँ प्रावधान ल्याउन खोजेको भ्रष्टाचारीले नै हो। भ्रष्टाचार गर्नलाई चाहिँ माहिरहरूले कानुनमा यस खालको व्यवस्था गरेर यो नीतिगत भ्रष्टाचार हो। यो राणाकालमा पनि तपाईँको चाहिँ नि यदि बाजेले बदमासी गरे रहेछ भने नातिले पनि त्यो क्षतिपूर्ति गर्ने चलन थियो त्यस्तो बेलामा त। अब अहिले तपाईँको चाहिँ कसरी भ्रष्टाचार गरेर 5 वर्षभित्र चाहिँ उजुर बाजुर पऱ्यो भने ऊ सजायको भागी हुने, नभए चाहिँ भएन, कतिवटा भएन भने ऊ उम्कने। यो चाहिँ भ्रष्टाचारीले नै ल्याएको चाहिँ नियम हो, यो व्यवस्था हो।
अझ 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 सच्याउने हो भने भविष्यमा हामीले भ्रष्टाचार गर्न सक्छौँ। भ्रष्टाचार गऱ्यौँ भने त्यो भ्रष्टाचार गर्नका लागि उम्किने बाटो अहिलेदेखि नै ठ्याक्क बनाऊ
हो, त्यो ठ्याक्कै ठ्याक्कै हो। त्यो जसलाई भ्रष्टाचार गर्ने अभ्यास छ र भ्रष्टाचार गर्दाखेरि चाहिँ कति कसरी उम्किने भन्ने पनि उनीहरूलाई डर छ। त्यस कारणले त्यो योजना हो त्यो। त्यस कारण त्यो नेपाली जनतालाई भ्रष्टाचार विरोधी तपाईँ हामी जस्तालाई चाहिँ त्यो मान्ने हुन्न। यदि चाहिँ कोही भ्रष्टाचारी छ, जघन्य अपराध गरेछ राष्ट्र र जनतामाथि भने जुनसुकै बेला पनि त्यसमाथि चाहिँ मुद्दा चल्नुपर्छ र त्यसले सजाय पाउनुपर्छ र मात्रै भ्रष्टाचार कम हुन्छ।
भनेको यो पूर्व तयारी हो होइन, भ्रष्टाचार गर्नका लागि।
तयारी हो।
यद्यपि भ्रष्टाचार त भएकै छ, तपाईँले भ्रष्टाचारीहरूले ल्याएको भनेर भनिहाल्नुभयो, भ्रष्टाचार भएकै छ, जगजाहेर छ, प्रमाण ल्याऊ भन्छन्।
छ छ
अब प्रमाण कहाँबाट ल्याउनु? गोप्य कोठामा हुन्छ होइन।
भ्रष्टाचार हो।
कतिपयका प्रमाण आएका पनि छन्, कतिपयलाई कारवाही पनि भएको छ, तर जति हुनुपर्ने त्यो
हो, त्यो पनि तपाईँ चाहिँ कारबाही पनि तपाईँको चाहिँ के छ भने अब इन्साफ गर्ने ठाउँमा सेटिङमै मान्छे पठाएका छन्, त्यो पनि चाहिँ छानी छानी कसलाई गर्ने हो कसलाई उम्काउने हो भन्ने कुरा पनि चाहिँ भइ नै राखेको छ, हामीले देखिरहेका छौँ नि।
त्यो अर्को भ्रष्टाचार हो फेरि।
अर्को भ्रष्टाचार हो यो।
यो किसिमका स्वभावले, यो किसिमका प्रवृत्तिले जनता जस्तो, म त उदाहरण दिन्छु, मेरो 3 वर्ष हुन आँटेको छोरो छ, हामीले केही गडबड गऱ्यौँ भने उसले के भन्छ भने म हेरिरहेको छु भन्छ क्या, मैले देखिरहेको छु भन्छ क्या, चाहे आफ्नो मामुलाई होस्, चाहे आफ्नो बाबालाई होस्, चाहे अरू ठुलाहरूलाई होस्, म देखिरहेको छु भन्छ है। यसलाई म देशसँग जोड्छु कहिलेकाहीँ। जनताले केही देखाएको छैन, केही चाल पाएको छैन भन्ने ठान्छन्, अबुझ अबोध बच्चा जस्तै ठान्छन्, बच्चालाई त थाहा हुन्छ भनेपछि जनतालाई थाहा छैन त यो के भइरहेको छ, यिनीहरूले जति छारो हाल्न खोजे पनि
जनताले सबैले देखेका छन्, भोगेका छन्, अनुभव भएको छ। त्यो पहिरामा परेर चाहिँ ढाड भाँचिएका लथालिङ्ग भएकासँग म हिजो ट्रामा सेन्टर गएँ। अब त्यो बिरामीले चाहिँ मसँग भनेको कुरा के हो भने बरु मर्या भए यो बिजोग सहनु पर्ने थिएन, देख्नु पर्ने थिएन भने जस्तो कति पीडा छ जनतालाई हेर्नुहोस्।
कति पीडा छ।
त्यसो भएर जनताले अब सबै कुरा चाहिँ अनुभव गरेका छन्, देखेका छन्। अब त्यो कतै चाहिँ त्यो हामीले सत्तामा शक्तिमा बस्नेले अब कुन बेला थाहा हुन्छ भने जुन बेला त्यो चाहिँ विस्फोटन हुन्छ, जस्तो अफगानिस्तानमा जस्तो, श्रीलङ्कामा जस्तो, अब बङ्गलादेशमा जस्तो।
बङ्गलादेशमा भर्खरै तातो छ,
बङ्गलादेशको चाहिँ ती शासकहरूलाई यसरी चाहिँ भाग्नु पर्ला भन्ने नै थिएन।
थिएन।
अब
त्यसमाथि फेरि नेपालको भन्दा त तिनले त राम्रो अवस्था बनाएकी हुन्, आर्थिक समृद्धितिर देशलाई डोराएको,
हो त त्यो आर्थिक समृद्धि त कति थियो कति यहाँभन्दा त हेर्नुहोस्। तैपनि उनले चाहिँ लोकतन्त्रको दुरुपयोग गरेर प्रतिपक्षलाई तपाईँ चाहिँ उठ्नै नदिने, जेलै ठोक्ने, त्यो गरेका कारणले आखिर चाहिँ त सहेनन् मान्छेले त कानुन, अब त्यो त सहेनन् हो।
जनविरोधी कानुन, कानुनकै हो नि, मेन त कानुनको कुरो हो नि, कोटा प्रणालीबाट हो नि उठेको त।
मैले त्यहाँ त्यो घटना घट्नुभन्दा एक हप्ता पहिले नै सदनमा बोल्ने बेलामा सतर्क भयो, सजग भयो, तिमीहरू सत्तामा शक्तिमा बस्नेहरू, यो चाहिँ यो बङ्गलादेशको बाढी पहला हाम्रो देशमा भनेको मैले एक हप्ता पहिले, त्यो चाहिँ त्यहाँ घटना हुनुभन्दा पहिले। त्यसो हुनाले शिक्षा त लिँदै लिन्नन्। हेर्नुहोस्, सबभन्दा आश्चर्यको कुरा के छ भने नसिक्ने, पाठै नसिक्ने, सचिँदै नसचिने, यस्तो समस्या पर्यो।
कहीँबाट पाठ नसिक्ने।
त्यस कारणले जनतामा असाध्यै ठुलो आक्रोश छ, निराशा छ। यो चाहिँ बढ्दै जाँदा विस्फोटन हुन्छ नि। त्यसो हुनाले अझै पनि समय छ, विगतका गल्ती कमजोरीलाई चाहिँ सचाएर जान पर्छ भनेर कति भन्नु संसदमा, कति कुरा गर्नु
विगत विस्फोटनको नजिक नजिक त धेरै पटक पुगिसकेका हो, तर त्यो किसिमले ऊर्जा सञ्चय हुन नसकेका हो कि? यद्यपि यो भिडलाई उकास्ने गरी मैले यो प्रश्न गरेको होइन, तर जसरी हुनुपर्ने हो, जुन तहबाट चाहिँ त्यो ऊर्जा शक्ति सञ्चय हुनुपर्ने हो त्यो हुन नसकेका हो कि? एकाध चटकै भन्नुपर्छ, एउटा दुईटा युट्युबको त्यो क्यामेराहरूको अगाडि कराउने उफ्रिने, दुई चारवटा क्यामेरा, दुई चारजना मान्छे, त्यो त देखियो। तर जुन किसिमले सिरियसनेस हुन्छ नि, त्यो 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 एकदम गम्भीरता, गहिरोपन हुन्छ नि आन्दोलनको, त्यो किसिम चाहिँ किन उठ्न सकेन होला? तपाईँलाई के लाग्छ? असन्तुष्टि छ, आक्रोश छ, पीडा छ,
छ। अहिले के हो भन्दाखेरि पञ्चायत कालदेखि नै मैले देखेको छु, त्यो सडकमा हत्तपत्त आउने नयाँ पिँढी थियो र उसले चाहिँ नि अब वातावरण चाहिँ बनाउँथ्यो विरोधमा।
सामान्य मूल्य वृद्धि हुँदा पनि
मूल्य वृद्धि हुँदासम्म पनि तपाईँको चाहिँ नि एकदम त्यो आउँथ्यो, त्यो बढ्यो रे भन्न बित्तिकै आइहाल्थ्यो सडकमा, आगो बल्थ्यो।
तेलमा 1 रुपियाँ बढ्यो रे, पेट्रोलमा भन्दाखेरि सडकमा आगो बल्थ्यो।
हेर्नु अहिले के छ भने त्यो तब्का जति सबै चाहिँ गइरहेछ।
हो, त्यो पनि डिजाइनमै पठाएका हुन् क्या हो? असन्तोष जति सबै पलायन,
होइन, डिजाइनै हो नि। यहाँ भएका तपाईँ कल कारखाना बन्द गर्ने, यहाँ तपाईँ चाहिँ नि कृषकहरूलाई सहुलियत केही नदिने
असन्तोष जति बाहिर। अनि पूर्व प्रधानमन्त्री भएको मान्छेले बिना ढेउवा के भनिदिने,
भयो त ल भन्नु न। भनेपछि त्यो त सुनियोजितै हो नि यो नयाँ पिँढी भगाउन त। उनीहरूले हो नि पहिला सडक तताउने, त्यसपछि चाहिँ अब विभिन्न मिडियाहरू त्यहाँ पुग्ने, नागरिक समाज पुग्ने, अनि जनता उठ्ने। उनैका आमाबाउ जसले पढाए खर्च गरे, छोरा नाति चाहिँ सडकमा गएपछि उनीहरूलाई रिस उठ्थ्यो।
अहिले यहाँ सुरक्षा के छ भन्दाखेरि नयाँ पिँढी जति दिनको 2000-2500 दरले अस्ट्रेलिया, अमेरिका, बेलायततिर कुद्छन्, उहीँ बसेर उनीहरूले कुरा गर्ने। त्यसै कारणले यिनीहरूलाई अहिले सुरक्षित त्यही छ। बङ्गलादेशमा नि विद्यार्थीको हो नि,
विद्यार्थीले नेतृत्व गरे, दुईजना विद्यार्थी मन्त्री नै भयो नि।
विद्यार्थीले तताए हो त, विद्यार्थीले तताएको हो नि, विद्यार्थीले गरेको चाहिँ आन्दोलन हो। म आफै पनि विद्यार्थी कालदेखि नै कतिपय राष्ट्रियताको बारेमा, महँगीको बारेमा, भ्रष्टाचारको बारेमा, असमान सन्धिको बारेमा, विदेशीहरूको हस्तक्षेपको बारेमा सडकमा चाहिँ हिँडी हिँडी बुढो भयो हो त म विद्यार्थीहरू देखेर। त्यस कारणले अहिले त त्यस्तो देखिन्न त बाटोमा त। केही पीडितहरू
यहाँ त विद्यार्थी पनि त विभाजित भयो नि त, दल दलमा छन्, दलको दल दलमा छन् उनीहरू पनि,
हो दलको दलदलमा छन्। हेर्नु, पहिले यस्तो हुँदैन थियो। सत्ता पक्षका विद्यार्थीहरू पनि तपाईँको चाहिँ नि त्यस्तो अन्याय अत्याचार भएको बेलामा देखाउनैको लागि भए नि आउँथे।
देखाउनकै लागि भयो भने
अब अहिले त्यो छैन। अब जसले यो सडक तताउनु पर्ने हो, जसले दबाब दिनुपर्ने हो, त्यो शक्ति त दिनको 2000-2500 दरले हिँडेको छ, बाहिर चाहिँ गएको गइ छ। त्यसो हुनाले त्यो तब्काबाट हुने खतरा चाहिँ बचेको छ यहाँ। तर यस्तो सधैँ हुन्न,
के गर्नुहुन्छ? यो फेरि फर्केर सुरुमै, अन्तिममा सुरुमै फर्किँदाखेरि 5 वर्ष हदम्यादको सम्बन्धमा यहाँहरूले के गर्नुहुन्छ?
त्यो त एकदमै गलत हो। र तपाईँको चाहिँ त्यो हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले त्यो मान्ने हुन्न र चाहिँ त्यसका विरुद्धमा चाहिँ आवाज उठाउँछ।
तपाईँहरूको त आवाज ठुलो होला, ठिक छ, सिद्धान्त विचारको कुरो होला, त्यो आफ्नो ठाउँमा छ, तर सामर्थ्य त छैन। अन्यहरूसँगको समन्वयको कुरो र अन्यहरूको के पाउनु भएको छ? अन्यहरूसँग जस्तो माननीयहरूसँग त तपाईँहरू त जस्तो समितिमा जाँदा त तपाईँहरू सत्तापक्ष प्रतिपक्ष यहाँ त्यहाँ ठुलो दल सानो दल भन्ने त हुँदैन, साथीभाइ हुने हो।
म
के पाउनु भएको छ समग्र?
नै अत्यधिक चाहिँ माननीयहरूले नै त्यो हद म्यादको पक्षमा हुनुहुन्न, मैले बुझेको छु।
पास होला कि नहोला?
अब हेरौँ,
उता सदनबाट त पास भएर आयो, तपाईँहरूको जिम्मा लगाइएको छ।
अब यहाँ चाहिँ हेरौँ के गर्छन्। अब उन सम्बन्धित पार्टीका चाहिँ माननीयहरूलाई दबाब पनि आउन सक्छ,
5 वर्ष त रहन्न, 5 वर्ष त रहन्न, 10 होला 20 होला, 20 पनि 50 पनि 100 नै पनि किन चाहिँ हदम्याद राख्ने भन्ने कुरो हो नि भ्रष्टाचार।
राख्ने चाहिँ होइन। त्यो त तपाईँको चाहिँ नि अपराधीलाई दोषीलाई उम्काउने खेलै हो यो त। के भन्लान् दुनियाँले तपाईँको चाहिँ 5 वर्षभित्र उजुरबाजुर गर्न पाइने नत्र चाहिँ नपाइने भन्ने त्यो त ठुलो खेल छ नि। यो त भ्रष्टाचारीहरूकै योजना हो, यो चाहिँ मान्ने हुन्न।
मान्यो त्यो पारित भयो। अहिलेको राम्रो पक्ष के छ भने मिडियाहरू धेरै हुँदा के भयो नराम्रो त्यसको समीक्षा हुँदै जाला, समाजले गर्ला। तर राम्रो के छ भने अहिले समितिका गतिविधि पनि जनताले बडो गहिरोसँग हेरिराखेका छन्, निहालिराखेका छन्।
हेरेका छन्
समितिमा के हुँदैछ, कसले के भन्दैछ, कसले के गर्न चाहँदैछ भन्ने कुरो हेरेका छन्, बुझेका छन्।
त्यो हेरेका छन्। अब कुनै पनि देशको तपाईँको चाहिँ निर्णायक शक्ति जनतै नै हो। त्यो विद्यार्थीले अगुवाई गरे पनि बङ्गलादेशका जनताको सहयोग समर्थन नभए भए त्यहाँ चाहिँ सत्ताधारीहरू चाहिँ रातारात भाग्नुपर्ने थिएन नि।
सम्भवै थिएन नि
त्यसो हुनाले निर्णायक शक्ति जनता हो। जनताको पनि सहने हद हुन्छ। जब त्यो सहने हद म्याद काटिसकेपछि जनता स्वयं उठ्छन् र नेपालको प्रजातान्त्रिक इतिहास पनि हामीलाई महसुस छ नि। त्यसो हुनाले सधैँ चाहिँ जनताले व्यवस्था गरेर निराश भएर सहेर बस्दैनन् भन्ने मलाई लाग्छ।
त्यो अवस्थामा उठ्छन्। मान्लियो पारितै भयो, जबरजस्ती नै भयो, सङ्ख्या बलले पेलेरै लगियो,
है त पारित भएर मात्रै त भएन नि, त्यसको कार्यान्वयनको समस्या छ, त्यसलाई चाहिँ मनाउनु जनताले मान्ने कुरा छ।
स्वीकार गर्नु पर्यो नि।
त्यही त, त्यो जनतालाई मान्ने हुन्। जब जनतालाई मान्ने हुन्न, कसले के पास गर्छ भन्ने कुरा मुख्य होइन। यहाँ कतिपय प्रणाली पनि त थिए नि, जनताले नमानेपछि त धेरै प्रणालीहरू पनि त बदलियो नि। यहाँ केही समयलाई तपाईँ चाहिँ सत्ता शक्तिले तपाईँ चाहिँ अडाउन सक्छ, त्यसलाई बचाउन सक्छ, तर दीर्घकालीन हिसाबले बहुसङ्ख्यक जनताको राष्ट्रको हितमा नभएको कुरा चाहिँ त्यो टिक्दैन, त्यो अस्थायी कुरा हो। त्यस कारणले जनतालाई मान्ने जुन चिज हुन्न, जनताको हितमा राष्ट्रको हितमा हुन्न, त्यो चिज चाहिँ क्यान्सल खारेज हुन्छ, जनताले चाहिँ मान्ने हुन्न।
नै अन्तिमको पनि अन्तिममा त्यो मात्रै खारेज हुन्छ कि जे कुरो ल्याइयो, जुन कुरो जनताले स्वीकार गरेनन् त्यो कुरो मात्रै अस्वीकार हुन्छ कि खारेज हुन्छ कि त्यससँगै थप जटिलताहरू पनि सँगसँगै आउँछन् भनेको व्यवस्था प्रणालीमाथि नै प्रश्नहरू उठाउने गरी अगाडि बढ्छ। के चाहिँ हुन्छ?
त्यो ती चाहिँ ती सम्भावनाहरू हुन्छ।
आक्रोश बढ्न थाल्यो भने
तपाईँको चाहिँ एउटा झिल्कोले वनै डढ्छ नि तपाईँको चाहिँ। त्यस कारणले अब जे पनि हुनसक्छ। त्यस कारणले जनताको अहितमा, राष्ट्रको अहितमा हुने गतिविधि चाहिँ जनतालाई मान्ने हुन्न। एकछिनलाई चाहिँ शक्तिको भरमा भरम पारेर तपाईँको चाहिँ नि सत्ताधारीहरू जोगिने एउटा कुरा हो। दीर्घकालीन रूपले तपाईँको चाहिँ जनतालाई चाहिँ मान्ने हुन्न।
झिल्का झिल्कीबाट जोगिनु पर्यो होइन?
पर्छ एकदमै।
ए यो यत्रै त हो नि, यसले के गर्ला भन्ने त कुरै छैन नि।
हो, त्यो एउटा झिल्काले सारा वन डढाल्छ नि। अब त्यो तपाईँको चाहिँ नि बङ्गालमा त्यो पाकिस्तानलाई चाहिँ टुक्र्याएर ढाड भाँचेर अब विदेशीका त 90,000 सेना गएका थिए त्यहाँ त्यो पाकिस्तान टुक्र्याउनलाई।
हो, 71, 1971
हो त, मैले त हामीले देखिरहेका छौँ नि त्यो।
हो,
हो भनेपछि त अब त्यो टुक्र्याइहाले। अब टुक्र्याएपछि पनि ती टुक्र्याउनेहरूले फाइदा लिनुपर्ने तिनका सन्तानले। मुद्दा त आरक्षणको हो नि, ठुलो त होइन नि, कोटा प्रणाली हो।
कोटा प्रणालीकै हो, कोटाकै हो।
त्यो कोटा प्रणालीले सत्तै गयो, भाग्न पर्यो रातारात। त्यस कारणले शासकको चाहिँ सत्ता चाहिँ अन्धो हुन्छ। सत्तामा बसेको बेलामा तपाईँ चाहिँ नि उनीहरूको दृष्टिकोण तपाईँ भ्रम हुन्छ।
एउटा समूहले निरन्तर चुसिरहन पाउँदैन,
पाउन्न त्यो त अब हिसाब किताब भइरहन्छ। अब नेता आउँछन् जान्छन्, जनता त रहन्छन्। जुन जनता रहन्छन् उनले तपाईँको चाहिँ सबै प्रकारको चाहिँ थिचोमिचो, सबै प्रकारको अन्याय चाहिँ सहेर बस्छन् भन्ने सत्ताधारीहरूलाई भरम हुन्छ। तर जनतामा चाहिँ जम्मा भएको विरोध, आक्रोश कुन दिन चाहिँ अब एउटा चाहिँ विस्फोटन हुन्छ त्यो हिसाब गरे हुन्नन्, अन्धा हुन्छन् सत्तामा बस्नेहरू। यस्तै भइरहन्छ, सत्ता यस्तै रजाइ गर्न पाइन्छ भन्ने उनीहरूलाई भ्रम हुन्छ। तर भित्रभित्र के भइरहेछ जनताको बिचमा आक्रोशको पारा कति टर्यो छ त्यो जोड घटाउ गर्दैनन्। एकैचोटि कतिखेर थाहा हुन्छ भने जब विस्फोटन हुन्छ अनि बल्ल आउँछ, हो त्यो थाहा हुन्छ।
भाग्नुपर्ने अवस्था आउँछ, लखेटिनुपर्ने अवस्था आउँछ।
तैपनि दुनियाँका हरेक तपाईँको चाहिँ शासकहरूले त्यस्ता घटनाबाट शिक्षा लिएको देखिन्न, शिक्षा लिँदैनन्। उनीहरू त्यो सत्ताको अन्ध हुन्छ नि, अजम्बरीको बुटी खाए जस्तो उनीहरू चाहिँ बलिया भएर जनतालाई दबाएर बस्छन्। त्यो चाहिँ राम्रो कुरा होइन।
हामीले त झन् सिक्ने कुरै भएन।
हो त, सिकेका छैनन् यहाँ पनि।
फेरि यिनीहरू त्यही दलका त्यही नेताहरू हुन् जसले पटक पटक सत्ता परिवर्तन गर्दै आएका, त्यो आन्दोलनको नेतृत्व गर्दै आएका,
हो नि, यो आन्दोलनको नेतृत्व सबै बिर्से, सबै बिर्से,
त्यो समेत बिर्से आफ्नै ऊर्जा सामर्थ्य, हामी जस्तै ऊर्जावान अरू होलान् भन्ने पनि बिर्से।
बिर्से बिर्से त हुन्छ, बिर्से चाहिँ उनीहरूले आफूले सत्तामा पुगेपछि अजम्बरीको बुटी खाए जस्तो भइरहेको छ। उनीहरूले हिसाब किताब गरेकै छैनन्। हिजो जसका विरुद्धमा उनीहरूले जेल नेल खाए होइन, अब यातना भोगे, ती दिन बिर्से र त्यस्तै यातना खाएर पनि अन्याय अत्याचारमा तपाईँ लड्ने अर्को शक्ति हुन्छ। आफूले अजम्बरीको बुटी खाइएको छैन भन्ने कुरा ख्याल नगरेरै यस्तो हुन्छ। यो चाहिँ समाज विकासको यो नियम हो। यो नियम चाहिँ सर्वत्र लागू हुन्छ। सत्तामा गएपछि चाहिँ सत्ताधारीहरू अन्धो हुन्छन्, उनीहरू स्वार्थमा चाहिँ धेरै डुब्छन्। तर जनताले तपाईँ चाहिँ सधैँ सहेर बस्दैन र विरोध तपाईँ चाहिँ नि अब भित्रभित्र चाहिँ अब डढेलो लगाइरहेको हुन्छ। जब निर्णायक विस्फोट हुन्छ बल्ल चाहिँ सत्ताधारीहरू खङ्ग्रङ्ग पर्छ। त्यति बेला समय धेरै बितिसकेको हुन्छ।
धन्यवाद महत्त्वपूर्ण समयका लागि अध्यक्ष।
ल, धन्यवाद।
दर्शकबिन, 5 वर्षे हदम्यादको विषयमा प्रतिपक्षीहरूले मात्रै विरोध गरिराखेका छैनन्, सत्तापक्षकै सांसदहरूले पनि विरोध गरिराखेका छन्। तर अहिले राज्य व्यवस्था तथा सुशासन समितिभित्र जुन किसिमको बहस छलफल चलिराखेको छ त्यसलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसका सांसदहरू अलि बढी अख्तियारको दायरा बढाएर निजी क्षेत्रसम्म लानु हुँदैन भन्नेमा अलि बढी केन्द्रित भएको देख्न सकिन्छ। यद्यपि यो 5 वर्षे जुन हदम्याद हो यसको विरोध पनि भइराखेको छ, तर मसिनो आवाजमा। सरिता प्रसाई हुनुहुन्छ माननीय सांसद हामीसँग, हामी उहाँसँग कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्ते।
यो 5 वर्ष हदम्यादको तपाईँहरूले विरोध त गरिरहनु भएको छ, तर मसिनो आवाजमा अलि बढी तपाईँहरूको योजनाबद्धै होला। अख्तियारलाई धेरै निजी क्षेत्रतिर जान दिनु भएन, उनीहरूको आफ्नै नियामक निकायहरू छ, त्यतैतिर उनीहरूलाई नै जिम्मा लगाउँ भन्नेतिर अलि बढी केन्द्रित छ। यो 5 वर्ष हदम्यादले किन तपाईँहरूलाई टच नगरे हो र? जसरी प्रतिपक्षीहरूलाई गरेको छ, जसरी मिडियाकर्मीलाई भनौँ, अझ मिडियाकर्मीलाई गरेको छ, समाजलाई गरेको छ, तपाईँहरूलाई झस्काएको छैन र?
होइन, यस्तो अहिले हाम्रो राज्य व्यवस्था सुशासन समितिमा भर्खर छलफलमा इन्ट्री भएको छ कि यो विषय होइन। अहिले हामीले संशोधनकर्ताहरूको कुरा मात्रै सुनिरहेछौँ, त्यो भित्र समितिको सदस्यहरू बोलेका छैनन् कोही पनि। अब संशोधनकर्ताहरूको कुरा सुन्दै गर्दा कसैले पनि हदम्याद घटाउनुपर्छ भनेको छैन, कसैले पनि। सबैले योभन्दा अझ बढी लाने हो कि भन्ने छलफल होइन
नै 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 हदम्याद किन राख्ने भने के? म त भन्छु 50 वर्ष हो भने नि किन राख्ने?
होइन होइन, त्यो त्यही त, त्यो कहिले कसरी लाने के गर्ने भनेर संशोधनकर्ताहरूको सुझाव सुन्यौँ होइन।
जहिले पनि त अनुसन्धान गर्न पायो, कारबाही गर्न पायो।
अब हामी अब इमिडिएटली नै अख्तियारले पनि केही सुझावहरू पठाएको छ हामीलाई समितिमा होइन।
अख्तियारलाई त बोलाउने नै भनिएको छ, पुरै टिमलाई नै बोलाउने कुरो छ।
अख्तियारलाई पनि बोलाएर अब त्यहाँ उहाँहरूले त्यो के सुझावहरू दिएको पनि के के छ, के कारणले दिनुभयो, उहाँहरूले राखेका कुराहरू हामीले कति नबुझेका पनि हुन सक्छौँ होइन। त्यो पनि उहाँहरूसँग हामी प्रश्न गर्छौँ, हामी पनि क्लियर हुन्छौँ र हामी स्ट्रङली नै हाम्रो समितिमा बोल्छौँ र कानुन राम्रै बनाउँछौँ। कोही पनि हदम्यादको कुरामा चाहिँ कारवाही हुनु हुँदैन भन्ने पक्षमा कोही पनि छैन, सत्ता पक्षका सांसद पनि छैन। यो क्लियर हुनुहोस् तपाईँहरू होइन। देख्दाखेरि लाग्दो कि सत्ता पक्ष हुने बित्तिकै चाहिँ सबै कहाँबाट हुन्छ? सत्ता पक्षमा सबै भ्रष्टाचारी छन् र छैनन् नि त। सत्ता पक्षलाई पनि त टेन्सन छ, भोलिको भविष्य छ, मुलुकको भविष्य सत्ता पक्षलाई छैन र।
हो, त्यही त नि।
अनि त्यस कारणले गर्दा सत्ता पक्षका सांसदहरू पनि कसरी राम्रो कानुन बनाउने, भ्रष्टाचारलाई कसरी चाहिँ निरुत्साहित गर्न सकिन्छ भनेर अहिले पनि हामीले थोरै बसेर पनि कसरी गर्ने भनेर छलफलै गरेर आयौँ।
हो,
मिटिङ सकेर पनि कसरी जाने भनेर छलफल नै गरेर आयौँ।
ए यसलाई कसरी हटाउने?
कसरी हटाउने, कसरी के के गर्ने, के गर्दा राम्रो हुन्छ, पहिला कसरी बनाउनु भएको थियो होइन, अब के के गर्दा ठिक हुन्छ भने हामी छलफलमै छौँ। त्यस कारणले हामी चाहिँ सत्ता पक्षका मान्छे भयौँ, अब हामी यसलाई यो गर्छौँ भन्ने होइन। हामी स्ट्रिक्टली मुलुकको निम्ति हो नि त, मुलुकै नरहे पार्टी रहन्छ र भोलि।
त्यही भनेको,
सरकार भनेको त पार्टी होइन नि, देशको गार्जेन्ट हो।
त्यही त हो।
गार्जेन्टले राम्रो काम गरेन भने के हुन्छ हालत होइन।
हो,
त्यस कारणले गर्दा हामीले कानुन बनाउन हामी डराउँदैनौँ। हामी किन डराउनु, हामीले के गरेको छ र डराउनु?
पछि तपाईँहरू पनि हदम्यादको विरुद्धमा कसरी जाने भनेर योजना बनाइरहनु भएको छ। तपाईँहरूलाई नि पीडा चाहिँ त्यसले घोचेको छ।
हद होइन। अनि करप्सनको पीडा हामीलाई छैन, किन छैन हामीलाई करप्सनको पीडाले? आज हेर्नु त सहकारीको दुध, सहकारीमा यत्रो पैसा भएको छ, आज हामीले देशभरि न्युज सुनिरहेछौँ, सहकारीबाट पैसा झिकेर ट्रिटमेन्ट गर्न नपाएर मान्छे बिरामीहरू मरिरहेछन्, दुधको पैसा किसानहरूले पाएको छैनन्, अरबौँ रुपियाँ चाहिँ उहाँ बिजुलीको बिल तिर्नु पर्दैन भन्छन्, गरिब मान्छे मरेका मरै छन्।
हो हो,
अनि त्यस कारणले त्यसको निम्ति राजनीति गरे होइन र हामीले? यी ठुला बडाको निम्ति मात्रै हो र, भ्रष्टाचारीको निम्ति मात्रै हो र? हामी त जनताको निम्ति राजनीति गरेको होला नि। पर्सनल्ली मलाई खानु नपुग्ने के छ र? छ र के छैन नि। तर जनताको निम्ति र देशको निम्ति गर्छौँ भने हामीले राजनीति गरेर आयौँ नि त।
त्यही त
त्यस कारणले गर्दा जनताको पक्षमा तपाईँहरूसँग त मैले पहिला सहकारीको विषय बोले पनि थिएँ होइन, तपाईँहरूले मलाई त र्याक र्याक पार्नु भएको थियो रविजीको विषयमा होइन, मैले त्यतिखेर पनि प्रष्ट कुरा राखेको थिएँ, आखिर भयो त
बोल्नु भएको छ। तपाईँहरूलाई ऱ्याख ऱ्याख पार्न सजिलो छ क्या, फेरि लामो लोकतान्त्रिक अभ्यासबाट गुज्रिनु भएको छ, जे भने नि हुन्छ।
होइन। तर मैले जे भनेको थिएँ कुरा त भयो होला त, भएन? समिति त बन्यो, उहाँले त हामीलाई त कति 20 वर्ष हामी चलाएर देखाइदिन्छौँ भन्नुहुन्थ्यो, सक्नुभयो?
हो
राज्य भनेको सजिलो कुरा होइन नि। त्यस कारणले इमान्दारिता साथ हामी त्यसमा लाग्छौँ। र 4-5वटा इस्युमा अहिले चाहिँ अलिकति हट जस्तो देखेको छ कि यो भ्रष्टाचारकोमा, जस्तो अनुचित भन्ने के हो भन्ने कुरा, अर्को आयो हद म्यादको कुराहरू भयो, नीतिगत भ्रष्टाचारलाई कसरी के हो त्यसलाई अब
हो, त्यो अर्थ दिएन नि त्यो, होइन? अमूर्त भयो नि, अमूर्त भयो हदम्यादको, त्यही मार्फत भयो नीतिगत भ्रष्टाचार, त्यही व्यवस्था अन्तर्गत प्रवर्धन हुने भयो त्यो।
अब त्यसलाई कसरी चाहिँ यी 4-5वटा बुँदाहरू चाहिँ एकदम त्यहाँ चाहिँ छ, त्यसलाई कसरी गर्ने भन्ने हामी छलफल गरिरहेको छौँ। हामी इमान्दार साथ जनताको पक्ष र देशको पक्षमा हामी लड्छौँ।
अलि बढी विरोध चाहिँ यही हदम्यादको भइरहेको छ। र यसो सामान्य दिमागले सोच्दा के लाग्छ भने अब त्यो ल्याउनेले कुन दिमागले कुन सोचले ल्यायो होला त्यो आफ्नो ठाउँमा छ, तर सामान्य दिमागले हेर्दा चाहिँ के लाग्छ भने यो हामी भविष्यमा भ्रष्टाचार गर्छौँ, भ्रष्टाचार गरेपछि 5 वर्ष हामी कहीँ कतै लुक्छौँ, गायब हुन्छौँ, त्यसपछि आउँछौँ, शानको जिन्दगी, इज्जतको जिन्दगी हामी बाँच्छौँ, होइन?
अब त्यो भूत प्रभावी त हुँदैन, ऐन कानुनहरू भविष्य प्रभावी हुने हो। अनि कानुन बनाएर विगतका भ्रष्टहरूलाई त थुनिँदैन भनेपछि अहिले नै कानुनले स्पष्ट पारेर आफूलाई बचाउँछौँ भनेर भ्रष्टाचार गर्ने पूर्व तयारी गरेको जस्तो देखिन्छ क्या।
यस्तो सुन्नुहोस् है, कस्तो हुँदो रहेछ राजनीतिमा भने नि, अब गर्दा गर्दै हेर्दै जाँदा पनि सिकिने कुराहरू हो कि। तपाईँ र म पावरमा बसौँला, जिन्दगीभर त बसिँदैन, बसिरहँदा रहँदै पनि यदि मै पावरमा बसेर बसिरहेँ भने पनि मैसँग शक्ति छ भनेर भन्दै गर्दा पनि मैले नराम्रो काम गरेँ भने त जनता उत्र जनता गरे कसको के लाग्छ?
बसिन्न। बङ्गलादेशमा देखेकै हो, श्रीलङ्का देखेकै हो, अफगानिस्तानमा देखेकै हो, अन्यत्र पनि देखायो हामी।
बङ्गलादेशमा देख्यौँ, श्रीलङ्कामा देख्यौँ, देखेन? देखेको छैनौँ। अब यहीँ पनि त राजालाई पनि त त्यत्रो भयो, उहाँले स्वेच्छा छोडेर जानुभयो होइन।
तपाईँहरूले नै फाल्नुभयो।
त्यस कारणले गर्दा म सत्तामा हुँदै गर्दा सर्वमान्य मै हुँ, कानुन बनाएर जनतालाई पेल्छु, नेभर, त्यो हुँदैन। जनताले यदि जनतालाई हामीले राम्रो गर्न सकेनौँ र जनताले अब यो सरकारले ठिक गर्दै छैन है भन्ने लागेपछि जनताको अगाडि कसैको केही लाग्दैन। त्यस कारणले हामी सत्तामा हुँदै गर्दा पनि जनतालाई हेरेर निर्णय गर्नुपर्छ, नेतालाई।
जस्तो तपाईँले प्रसङ्ग ल्याउनु भयो अन्तिममा, जस्तो तपाईँहरू कङ्ग्रेस एमालेहरू, अझ कङ्ग्रेसको लामो इतिहास छ, यद्यपि कम्युनिस्टहरू पनि सँगसँगै हो सङ्घर्षमा, राणा फाल्ने, राजा फाल्ने, पञ्चायत फाल्ने, होइन, गणतन्त्र लोकतन्त्र प्रजातन्त्र लोकतन्त्र हुँदै यहाँसम्म चाहिँ नि बेला बेला ठुल्ठुला शक्तिहरूलाई चाहिँ हल्लाएका शक्तिहरू र त्यो आन्दोलनमा होमिएका नेताहरू कहीँ न कहीँ अहिले नेतृत्वकर्ता निर्णायक तहमा, यिनीहरूलाई थाहा छैन भनेको हो। कुनै बेला त्यो बेला त यिनीहरूलाई पनि त के शक्ति मानिएको थियो र यिनीहरूको हातमा नि के नै शक्ति थियो र, तर सामान्य शक्तिले यिनीहरूले सत्ता हल्लाए भनेपछि अहिले त नयाँ जमाना छ, नयाँ टेक्नोलोजी छ, नयाँ तरिका तौर तरिकाहरू छन् क्रान्तिका, परिवर्तनका, होइन, सत्ता उल्टाउने। यिनीहरूलाई डर लाग्दो रहेनछ, हामीलाई उल्टाउने शक्ति यहाँ तयार भइरहेको छ, हामी जोगिनुपर्छ भन्ने त्यो केही हुँदो रहेनछ है,
कतिपय कुरा चाहिँ यस्तो हुँदो रहेछ कि पावरमा बस्दै गर्दा नि तपाईँले त्यो ग्रास रुटको मान्छे उनीहरूसँग भेटेकै हुँदैन। हेर्नुहोस्, किन त्यो ग्याप हुन्छ, किनभने अब त्यो कर्मचारी तन्त्रले भेट्या हुन्छ, सरकारको संयन्त्रले होइन, अब पार्टीका पनि ठुल्ठुलै लिडरहरूले मात्रै भेट्या हुन्छ र जो त्यो कुर्सीमा बसेको हुन्छ त्यो मान्छेलाई गएर राइट कुरा भन्ने हिम्मत धेरै कम मान्छेको हुन्छ, बुझ्नु भएन?
ग्याप हुन्छ।
त्यसले गर्दा चाहिँ त्यो ठाउँमा बस्दा कस्तो मैले जे गरेको छु राम्रै गरेको छु भन्ने फिल हुन्छ।
हो
तर जो राम्रो लिडर छ, जसले चाहिँ अब मैले सोच्नुपर्छ भनेर भन्दै गर्दाखेरि उसले चाहिँ त्यो ग्रास रुटको कार्यकर्ताहरू आएको हुन्छ नि, जनताहरू, उनीहरूसँग गएर बुझ्छ क्या त्यो मान्छेले राम्रो लिडरसिप।
हो
जस्तो गिर्जाबाबुले हामी 5-7 दिन गएनौँ भने गिर्जाले बोलाउनुहुन्थ्यो कि हामीलाई, हामी त नेवी सङ्घमा थियौँ त्यतिखेर, तरुण दलमा थियौँ, बोलाउनुहुन्थ्यो भने मलाई पब्लिकले के भन्छ, तिमीहरू त सार्वजनिक गाडीमा हिँड्छौ होइन, गाउँतिर जान्छौ, के भन्छन् मलाई भन्दा हामी भनिदिन्थ्यौँ तपाईँलाई यो भन्छन् यो भन्छन् यो भन्छ, तपाईँले यो सुधार्नुपर्छ अरे भनिदिन्थ्यौँ।
हो। तपाईँलाई भ्रष्ट भन्छन् भन्नुहुन्थ्यो, उहाँले त अन्तिममा हो नि त छक्का हानेको त, अन्तिम बलमा छक्का हानेर हिरो बनायो हो कि, नभए त त्योभन्दा अगाडि त छवि त एकदम खराब हो नि।
अब भन्छ हो भन्ने, म त भनिदिन्थेँ होइन, मैले भन्थेँ उहाँलाई। मैले त मैले जति सुन्थेँ नि, मलाई जति मान्छेहरूसँग भेटेर मैले कुरा गर्थेँ नि, म उहाँलाई नडाँटी सबै भनिदिन्थेँ, यो भन्छन् यो भन्छ यो। त्यस कारणले कतिपय कुरा उहाँहरूले हामीले भनेको मान्नु पनि हुन्थ्यो, बुझ्नु भएन? त्यस कारण लिडर त्यो हो के। तपाईँ म ठुलो,
अहिले त परिक्रमा गर्नेहरूले त हजुर राम्रो छ राम्रो छ हजुर भन्ने त होला होइन?
अब कसले भन्न सक्छ, कसले भन्न सक्छ त एउटा प्रधानमन्त्री कुर्सीमा बसिरहेको मान्छेले तैँले यो यो गल्ती गरिस् तँलाई ठिक पार्छौँ भनेर भन्ने हिम्मत होला, त्यहाँ इन्ट्री नै पाउँदैन।
हो। अथवा जनताको बुझाइ यो छ भने भइगयो नि, उसले सिधै तैँले गल्ती गरिस् भन्नै परेन।
त्यो धेरै गाह्रो हुन्छ क्या मान्छेलाई, गाह्रो हुन्छ, तपाईँलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो होला। तर म चाहिँ त्यो ब्रटअपमा नहुर्केको भएर मलाई डर लाग्दैन, किन मलाई लोभै छैन, म त भनिदिन्छु। मैले इभन शेरबहादुर दाईलाई पनि भन्छु, मेरो सभापतिलाई, अस्ति तपाईँहरूले सुन्नुभयो त, मैले त राज्य व्यवस्थामा होइन प्रधानमन्त्रीजीलाई भने त अख्तियारको चिफमा चाहिँ नराखौँ पोलिटिकल मान्छेहरू, जनताले विश्वास गर्न छोडिसके।
हो,
अब तपाईँ र शेरबहादुर दाई भनेको अब थोरै मात्रै हो पोलिटिक्स गर्ने, उताराधारमा हो।
उत्तरार्धमा हो
त्यस कारणले तपाईँहरूले चाहिँ मुलुकलाई एउटा राम्रो डिरेक्सनमा हुल्दिनुहोस्, कि हाम्रो माग हो त्यो, किन देशको माग हो भनेर भने त मैले, देशको लागि गर्नु परेन अब भनेर मैले भने त।
कम्तीमा, अब त देशको लागि गरे भन्ने पार्नुहोस्।
हिम्मत ठुलै होइन र त्यो प्रधानमन्त्रीलाई अगाडि राखेर
न कङ्ग्रेसीहरूको त त्यो आँट हुँदो रहेछ, आफ्नै मन्त्रीहरूलाई अलि बढी गाली गर्नेमा कङ्ग्रेसकै नेताहरू हुन्छन्, आफ्ना प्रधानमन्त्रीलाई।
भन्यौँ त हामीले। अनि त्यस कारणले गर्दाखेरि रियल कार्यकर्ता भनेको पनि पब्लिकमा के छ राइट कुरा लिडरलाई सुनाउनु पर्यो। लिडरले पनि आफ्नो कार्यकर्तालाई बोलाएर बाहिर मेरो बारेमा के के छ भनेर सोध्नु पर्यो र बुझ्नु पर्यो, तब मात्रै देशको लिड हुन्छ क्या।
तर तपाईँले त्यो भन्दा पनि प्रधानमन्त्रीले के भन्नुभयो, कहाँ हुन्छ राजनैतिक पोलिटिकल अपोइन्टमेन्ट कहाँ छ, हामीले चाहिँ नि लोकसेवामा उत्कृष्ट ठहरिएकाहरूलाई मात्र त्यहाँ लाने हो।
बाहिर बाहिर उहाँले भन्नुभयो होला, भित्रभित्र भएर उहाँको मनमा पनि यसले ठिकै भन्यो भयो होला जस्तो फिल भयो मलाई।
दिउँसै रात पार्ने, दिउँसै रात पार्छन् नि होइन नेताहरूले।
त्यस्तो त होइन, उहाँलाई लागेको कुरा बोल्नुभयो भने मलाई जे कुरा फिल भएको थियो मैले उहाँलाई राखेँ।
कहाँ लाग्ने कुरा हुन्छ थाहा हुँदैन। हामीले चाहिँ कसरी कसरी कुन कुन फन्डा अपनाएर कसरी चाहिँ मान्छे लिएर भर्ती गरिरहेका छौँ थाहा हुँदैन।
होइन, त्यो कुरा मलाई चाहिँ यस्तो लाग्छ कि नेताहरूले नि राम्रो काम गरेको पनि जनताले मूल्याङ्कन गरेकै छ। अब जुन कुरा गलत काम गरिरहेछ त्यो पनि जनताले हेरि नै रहेछ के।
हेरिरहेछ नि होइन।
त्यो कुरालाई यदि लिडरसिपले राम्ररी मसिनो तरिकाले चाहिँ अध्ययन गरेर त्यसमा लागू गरेन भने अप्ठ्यारो स्थिति आउँदैन भन्ने चाहिँ केही पनि छैन। तपाईँले अघि भन्नुभयो त मलाई 7 सालमा राणा फ्याल्नुभयो, राजा फ्याल्नुभयो, गणतन्त्र ल्याउनु भन्नु, त्यो अब यसमा आउँदैन भन्ने हुन्छ र? किन जनतै हो त, जनताले चाहेको भन्दा बाहिर गयो भने त हामीलाई चाहिँ बाँकी राख्छन्, राख्दैन। त्यस कारण लिडरसिपले राम्ररी नै जानुपर्छ, जनताको कुरा बुझ्नै पर्छ, जनतासँग टचमा जानै पर्छ, कार्यकर्ता र ऊ संयन्त्रसँग मात्रै होइन, जनतासँग र जनतासँग डाइरेक्ट क्वेसन गरेर उहाँहरूको कुरा हामीले बुझ्नै पर्छ,
परिक्रमा गर्ने घेरा तोडेर बाहिर गएन, निस्किएन नेता भने समाज कहाँ छ, के गर्दैछ, म बारेको बुझाइ के हो भन्ने थाहै हुँदैन होइन।
जानुपर्छ। के थाहै हुँदैन। एउटा कुरा रमाइलो पनि हुँदो रहेछ कि म अहिले अनुभव गर्छु क्या, लिडरहरू कहिलेकाहीँ किन चाहिँ कस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि अब उहाँहरू जिल्ला जानुहुन्छ होइन, सबै पार्टीका मान्छे हुन्छ, एयरपोर्टमा लिन आइहाल्छन्, बेलुका कर्मचारी आउँछन्, ब्रिफिङ गर्छन्, गर्दा उहाँहरूलाई कसलाई ए राम्ररी चलेको छ भन्ने हुन्छ, ठिक छ भन्ने फिल हुन्छ क्या होइन।
सब थोक ठिक छ, सब खुसी छन्, हाँसी खुसी।
अब एक दिन गएको हुन्छ, आएको मान्छेले पनि सबै कुरा बताउँदा आफ्नै समस्या भन्दा भन्दै टाइम सकिएको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति म चाहिँ आफ्नो पार्टीको कार्यकर्ताहरूलाई पनि, लिडरको कार्यकर्ताहरूलाई, जिल्ला स्तरीय साथीहरू सबैलाई लिडरलाई पर्फेक्ट कुरा राखिदिनु।
5 वर्ष हदम्यादमा अब तपाईँहरूको कदम के हुन्छ
5 वर्ष हदम्यादमा तपाईँहरूको कदम के हुन्छ होइन, अब हामी त्यहाँ बोल्छौँ होइन, अब पास त त्यहाँ सबैले गर्नुपर्छ, मैले मात्रै गरेर हुँदैन, हामी छलफल गर्छौँ, त्यो हदम्याद राख्नु हुँदैन।
भनेको कति पनि राख्नु भएन, त्यसलाई बढाएर 10 बनाऊ, 20 बनाऊ।
अब करप्सन गर्ने अनि करप्सन गर्ने अनि 2 वर्ष 5 वर्षमा चाहिँ म छुटकारा पाउँछु भन्न पाइन्छ त? खानालाई त्यहाँ सत्तामा पुर्यायो हो र? यत्रो कर्मचारीहरू चाहिँ त्यही घुस खानै गएको हो र? मुलुक बनाउन गएको होइन?
कर्मचारी भन्दा नेताको कुरा हेर्नु न,
नेता कर्मचारी दुइटै नि, देश चलाउने तीन शक्तिले होइन, एउटा कर्मचारी, एउटा नेता, पोलिटिकल पार्टी र थर्ड भनेको निजी क्षेत्र होइन।
हो,
तिनटै चिज करप्सनमा लागेपछि मुलुक बन्छ? बन्छ मुलुक?
अनि हदम्याद राखिदिने
अनि त्यो गरेर पाइन्छ त? यो देश बनाउने कुरा होला नि त। कारण त तपाईँले र मैले आफूलाई आफूलाई हेरेर बनाउने होइन नि त, मुलुकलाई हेरेर बनाउने हो। त्यसकारण स्पष्ट रूपमा जानुपर्छ।
भनेको यो 5 वर्ष हदम्याद चाहिँ आफूलाई हेरेर राखेका हुन् नेताहरूले।
त्यो होइन होला, त्यो उहाँहरूको के छ सोच, अब हामी सोध्छौँ नि त समितिमा, आज हामीले पनि बुझ्नु पऱ्यो नि त त्यो लेखेर ल्याउनेले के ल्याएको हो भनेर, किन ल्याउनु भयो, के कारण ल्याउनु भयो, यो के आधारमा तपाईँहरूले ल्याउनु भयो भनेर हामी सोध्छ।
मेरो दिमागले सोच्दा चाहिँ भविष्यमा भ्रष्टाचार गर्छौँ, जोगिने बाटो अहिलेदेखि नै तयार पारौँ, 5 वर्ष हदम्याद राखौँ।
त्यस्तो पनि होइन होला, त्यस्तो पनि होइन होला। सबै मान्छे नराम्रो पनि छैन नि, सबै कर्मचारी पनि नराम्रो छैन, सबै नेताहरू पनि छैन।
यो जुन दिमागबाट यो आयो त्यो दिमागमा चाहिँ त्यही चल्या होला कि।
होइन, नेगेटिभ नलिउँ न, पोजिटिभ पनि छ कि, अब हेरौँ न कोही
यसमा त के हुन्छ पोजिटिभ? यो 5 वर्ष हदम्याद त पोजिटिभ के हुनसक्छ भन्नु न।
अब त्यो हेरौँ न होइन। त्यस कारणले त्यो सबै मान्छे नराम्रो छन् भन्ने पनि हुँदैन।
जे होस् तपाईँहरूले यसलाई अगाडि बढ्न दिनुहुन्न, पारित हुन दिनुहुन्न,
अब प्रयास गर्छु।
रोक्ने प्रयास गर्नुहुन्छ।
यो हदम्याद चाहिँ राख्नु धेरै सबै संशोधनकर्ताको कुरा पनि त्यही छ त्यहाँ।
धन्यवाद मान्यज्यू।